ल है सम्पूर्ण साथीहरू, हाम्रो चाहिँ बाटो अब यस्तोसम्म बनिसकेको छ। अब केही समय पछाडि चाहिँ अवश्य पनि यो बाटो राम्रो बन्नेछ।
अनि
हाम्रो बालबालिका लगायत हामी पनि मजाले आवत जावत गर्नलाई चाहिँ सजिलो सहज हुनेछ पक्कै पनि।
अनि यस्तो जम्पल चलाइँदैछ।
त्यसकै लागि हामी यो बाटो बनाइरहेका छौँ। सम्पूर्ण देश विदेशमा बस्नुहुने हाम्रो गाउँका साथीहरू लगायत अन्य ठाउँबाट जो जसले हेर्दै हुनुहुन्छ, हाम्रो यो चौबिसे 8 सोक्रोक्पा सार्तोक्पादेखि चौकी भन्ज्याङ लगायत अन्य ठाउँमा जाने बाटो उकालोमा चाहिँ पहिरोले बगिसकेपछि हाम्रो आज 2082 सालको दीपावलीसँगै आज वास्तवमा लक्ष्मी पूजा पनि रहेको छ।
ओहो ओहो, बाटो बने है, बाटो बने साथी।
त्यही पनि आज हामीले बाटो जसरी भए पनि बनाउनु पर्छ भन्ने छलफलपछि हामीले यो निर्माण गरिरहेका छौँ।
लुगा नानु लान्थ्यो होला, भन्नाउँदो पर्दैन
हामी सम्पूर्ण सोक्रोक्पावासीका साथीहरू चाहिँ आज धेरै ठाउँमा वितरण भएका छौँ।
पर्दैन हौ त्यो, उखाल्नु पर्दैन त्यसले, त्यसले त माटो पो रोक्छ त। त्यसरी हुँदैन, किन थाम्दैन हौ?
खानेपानी दुईवटा मुहानमा चाहिँ हाम्रो साथीहरू जानुभएको छ।
आमा के अरे यो सिमाना खुम्देसुम दिन्छ
हामी चाहिँ बाटो निर्माणतिर हाम्रो भाग परेको हुनाले चाहिँ यहाँ बाटो निर्माण गरिरहेको तपाईँहरूलाई देखाउँदछु।
त्यसले, किन हौ?
हाम्रो एलबी भतिज, हाम्रो रण दाई, हाम्रो काका हुनुहुन्छ, अनि यता हाम्रो राजे भतिज हुनुहुन्छ, यता हाम्रो रणवीर हुरी लगायत हाम्रो यता बुवा हुनुहुन्छ।
भयो हल्का तल हेर्न, तल हेर्न, त्यसको नखमा त यता पो ल्याउनु पर्छ।
यहाँ हेर्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो हाइवे रवि राके भेनेटारको बाटो, यसले धेरै क्षति पुर्याएको हाम्रो संरचनाहरूको पुनर्निर्माण भइरहेको छ। अर्को ग्रुप अलिक यहाँदेखि केही तलतिरको बाटो चाहिँ निर्माण भइरहेको छ। म केही समय पछाडि पुनः तपाईँहरूलाई देखाउने नै छु।